राजनीतिक शक्ति बनेर ऊ आउँछ भने, राजनीतिक मूलधारमा आउँछ भने उसलाई उसका मुद्दाहरू सबै फिर्ता लिने भनेर सरकारले लाजमर्दो तरिकाबाट एउटा विधेयक ल्याउने प्रयास गरेको थियो। त्यसको सशक्त प्रतिवाद यदि कसैले गरेको थियो भने त्यो हो राष्ट्रिय स्वतन्त्र।
कुनै पनि भ्रष्टहरूलाई जेल नलगेसम्म, यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा देशलाई समृद्ध नबनाएसम्म छोड्नेवाला छैन। धेरैको मुटु हल्लिरहेको छ, धेरैको मुटु काँपिरहेको छ। र म एउटै मात्र अन्तिममा धेरै लामो कुरा भन्नुभन्दा म पनि युवा हो, जोस छ, जाँगर छ, र उहाँको यो आवाजलाई मर्ने दिने छैनौँ। यो आवाजले 2084 सालमा उहाँलाई प्रधानमन्त्री बनाएरै छोड्नेछ। हामी युवाले कुनै पनि एक मुठी सास भए मात्र पनि हामी छोड्ने छैनौँ, यो छोड्ने छैन।
ताली दिनुहोस्।